सर्बपित्री अमावस्या अनि औँसीको दिनमा गर्नै नहुने यी 10वटा कर्म अनि 10वटा कामहरू जसले झुक्किएर पनि यदि औँसीको दिनमा यदि यस्ता यी कर्म, यी 10वटा कर्म म जुन बताउँदै जानेछु, यी 10वटा कर्महरू यदि औँसीको दिनमा यदि 10 मध्ये एउटा पनि यदि कर्म गर्दछ भने उसको घरमा कहिल्यै पनि पितृसत्ता कहिल्यै पनि बन्दैन। औँसीको दिन भनेको सबैभन्दा ठुलो दिन रहेको छ र हाम्रो परिवारलाई पनि रक्षा प्रदान गर्ने र हाम्रा दिवंगत रहिरहेका पितृहरूलाई स्मरण गर्ने यो सर्बपित्री अमावस्याको रूपमा पनि लिइने पावन दिन भनेर र पितृको उत्सवको रूपमा पनि लिइने दिन, पावन दिन भनेर हामीले औँसी दिनलाई लिने गर्दछौँ। र औँसी भनेको अँध्यारो रात हो अथवा औँसीको दिन जति उज्यालो भए तापनि रात सदैव अँध्यारोमा परिणत हुने गर्दछ औँसीको रात। र यो औँसीको रातमा भने यी औँसीको सम्भव दिनमा पनि यी रातमा पनि यी कर्महरू कहिल्यै पनि गर्नु हुँदैन, जुन धर्मशास्त्रहरूमा र निर्णय सिन्धु र यसको विशेष गरेर धर्म सिन्धुहरूमा पनि नगर्नु भनेर यसको जानकारी गराएको छ। नगर्ने कुराहरूलाई यदि हामीले गऱ्यौँ भने अवश्यमेव त्यसको प्रतिफल हामीले नराम्रो भोग्नुपर्ने हुने गर्दछ। ती के के चिजहरू रहेका छन् त मुख्य 10वटा रहेका छन्। हरेक व्यक्तिले जान्नुपर्ने भिडियो रहेको छ। औँसीको दिनमा गर्नै हुँदैन यी 10वटा कर्महरू के के रहेका छन् त ती म यसै प्रस्तुतिको अन्तिमसम्म म तपाईलाई विशेष गरेर जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा पितृदेवाय नमः, पितृदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला। कता कता पितृको आशीर्वाद अवश्यमेव बनिजान्छ कि अथवा रहिरहन्छ कि मित्रानी महानुभावहरू। र अब के कस्ता कर्महरू गर्नु हुँदैन भन्ने विषयतिर म विशेष गरेर जानकारी गराउँदछु। जुन पहिलो नम्बरमा रहेको छ यो दिन गर्नै नहुने कामहरू, मांस मदिरा अथवा तामसिक भोजनहरू सेवन गर्ने कामहरू कहिल्यै पनि झुक्किएर पनि औँसीको दिनमा कहिल्यै पनि गर्नु हुँदैन। घरमा नबनेको पितृदोष, घरमा नबनेका दुःख कष्टहरू विशेष गरेर बन्दै जान्छन् र यस्तो प्रवृत्ति यदि बढ्दै जाने हो भने औँसीको दिनमा मांस मासु मदिरा जस्ता यी दुर्गन्धयुक्त चिजहरू ग्रहण गर्नाले व्यक्तिहरू भने ठुलो दुर्घटनामा अवश्यमेव पर्दछ। त्यसैले जुन औँसीको दिनमा माछा मासु कहिल्यै पनि खानु हुँदैन र घरमा ल्याउनु पनि हुँदैन मित्रानी महानुभावहरू, बुझिराख्नुहोला। दोस्रो नम्बरमा रहेको छ औँसीको दिन औँसिया भनेर भन्छ नि त, ओहो त्यो त औँसियामा जन्मिया रहेछ भन्छ नि त, हो औँसीमा जन्मिँदैमा त्यस्तो दोष मान्छ भने त्यस्तो दिनहरूमा भने नयाँ कामको सुरु पनि गर्नु हुँदैन। अँध्यारो भएको कारणले गर्दा अँध्यारोलाई सबैलाई नराम्रो लाग्दछ हो, त्यसैले अँध्यारो भएको कारणले गर्दा औँसीको दिनमा भने नयाँ कामको सुरुवात जस्तै गृह प्रवेश, विवाह, व्रतबन्ध, रुद्राभिषेक, सत्यनारायणको पूजन जस्ता यी यज्ञिक कर्महरू भने हामीले गर्नु हुँदैन। यो पनि गर्नाले भने विशेष गरेर पूर्णतया लाभ हुँदै हुँदैन, त्यसै भगवानको अपमान गरे जस्तो सोस र फल प्राप्ति हुने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ। त्यसैले यो कामहरू पनि गर्नु हुँदैन। त्यस्तै गरेर शारीरिक सम्पर्क, सहवास, मैथुन आदि कार्यहरू पनि औँसीको दिनमा गर्नु हुँदैन। यस दिन पति पत्नी बीच यदि सहगमनहरू भएर सम्बन्धहरू रहेर यदि जुन सन्तान यदि जन्म अथवा गर्भमा यदि वीर्य रह्यो र जसबाट एउटा सन्तान प्राप्ति भयो भने अवश्यमेव त्यो कुललाई नै नष्ट गर्ने, कुललाई नै नाश गर्ने एउटा उग्र स्वभाव भएको पुरुषको जन्म हुन्छ पनि भनेर भनिन्छ। त्यसै कारणले गर्दा यो दिनमा भने शारीरिक सम्पर्क गर्ने जस्ता मैथुन सहगमन आदि जस्ता कार्यहरू पनि औँसीको दिनमा या रातमा हामीले कहिल्यै पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र औँसीको दिनमा अबेरसम्म सुत्ने कामहरू पनि गर्नु हुँदैन। सायंकालीन समयमा अघिल्लो दिन आफ्नो भोजन आदि कार्यहरू गरेर आनन्दसँग तपाईँहरूले जुन सुत्नुहोस्, आनन्दसँग सबेरै सुत्नुहोस्, बिहान पनि सबेरै भगवानको नामलाई स्मरण गरेर उठ्नुहोस् र उठिसकेपछि आफ्नो कार्य पितृलाई स्मरण गर्ने, कार्य पितृलाई दियो बाल्ने, पितृलाई जुन कलशहरू राख्ने जस्ता कार्यहरू गर्नु र अबेरसम्म पनि सुत्ने कामहरू पनि कहिल्यै गर्नु हुँदैन। र अबेरसम्म औँसीको दिनमा जसको घरमा सुतिन्छ, जसको घरमा जो सुत्दछन् भने त्यो घरमा कहिल्यै पनि शुभ हुँदैन, सदैव अशुभ सदैव भइरहने गर्दछ। र अब यो दिनमा अर्को नम्बरमा रहेको छ दारी र नङहरू, कपालहरू छेउर कर्म पनि औँसीको दिनमा गर्नु हुँदैन। यसले पनि विशेष गरेर दरिद्रता आउने, स्वास्थ्यमा समस्या देखिन्छ भनेर पनि भनिएको छ। त्यसैले औँसीको दिनमा यो कार्यहरू पनि गर्नु हुँदैन। र अब अर्को नम्बरमा रहेको छ झगडा र वाद विवादहरू गर्ने कार्यहरू। झगडा, व्यक्तिहरूसँग झगडाहरू, घर परिवारहरूसँग झगडाहरू गर्ने, वाद विवादहरू गर्ने, खण्डन विखण्डन गर्ने जस्ता यी कार्यहरू पनि गर्नु हुँदैन। र घर परिवारमा यदि झै झगडाहरू हुन्छ, साथीभाइहरूसँग यदि औँसीको दिनमा यदि झै झगडा हुन्छ भने पितृहरू सदैव रुष्ट हुन्छन्। पितृहरूले त चाहेका हुन्छन् सबै मिलेर बस भनेर चाहेका हुन्छन् नि त, हो। त्यसैले घरमा भने नकारात्मक ऊर्जाहरू पनि सदैव बढ्छ मित्र अनि महानुभावहरू।
अब अर्को नम्बरमा रहेको छ तुलसीको पात नटिप्ने। औँसीको दिनमा तुलसीको पात टिप्नुलाई निषेध गरिएको छ र पूजाको लागि चाहिने भए अघिल्लो दिन नै टिपेर राख्नुपर्दछ। र औँसीको दिनमा यदि तुलसीको पात चुन्नाले पनि भगवान श्रीहरिको शिर छेदन गरे जस्तै सोच र फल प्राप्ति हुन्छ भनेर नित्य कर्म प्रकाशमा पनि बताइएको छ। त्यसैले औँसीको दिनमा झुक्किएर पनि भने अवश्यमेव तुलसी पत्रहरू तोड्नु हुँदैन। र साथसाथै औँसीको दिनमा यदि हामीले आवश्यक नै हो भने तुलसीको झाललाई यसरी हल्लाएर त्यहाँबाट झरेका पत्ताहरू भगवानलाई अर्पण गर्नुपर्दछ। अन्यथा भने हामीले ती कार्यहरू तुलसीका पत्ताहरू टिप्ने कामहरू पनि कहिल्यै गर्नु हुँदैन। र अब औँसीको दिनमा कुच्चो बढुल्ने अथवा नकिन्ने। अब कुच्चोलाई पनि कहिल्यै पनि औँसीको दिनमा किन्नु हुँदैन। शुभ पक्ष पारेर पञ्चमी, दशमी, पूर्णिमाको दिनमा भने कुच्चोहरू किन्नाले घरमा आनन्दता, घरमा लक्ष्मीको आगमन, लक्ष्मीको वास भने सदैव बन्छ मित्र अनि महानुभावहरू। र साथसाथै यो दिनमा धनकी देवी लक्ष्मी रुष्ट हुने भएको कारणले गर्दा आर्थिक नोक्सानी पनि हुन सक्दछ। त्यसैले औँसीको दिनमा यदि कुनै पनि ठाउँहरूमा कुच्चोहरू किन्ने ठाउँमा जानुभएको छ भने कुच्चोहरू किन्ने कामहरू पनि अवश्यमेव गर्दै नगर्नुहोला मित्र अनि महानुभावहरू। अब अर्को नम्बरमा रहेको छ सुनसान ठाउँहरूमा नजाने औँसीको दिनमा, किनभने औँसीको दिनमा आसुरी शक्तिहरू अथवा असुरहरूको वृद्धि भएको कारणले गर्दा असुरहरू बढ्ने, जुन आसुरी प्रवृत्तिहरू बढ्ने भएको कारणले गर्दा यो दिनमा औँसीको दिनमा मसान घाटहरू भयो, वन जङ्गल भयो, सुनसान ठाउँहरूमा एक्लै पनि जानु हुँदैन, जसले त्यहाँको जुन नकारात्मकतापनहरू पनि तपाईमाथि अवश्यमेव बढ्न सक्दछ मित्र अनि महानुभावहरू। कहिल्यै पनि त्यसरी भने सुनसान ठाउँहरूमा भने औँसीको दिनमा भने अवश्यमेव जानु हुँदैन। र यो दिनमा भने कसैलाई पनि खाली हात पठाउनु हुँदैन। तपाईको घरमा चाहे भिक्षाको रूपमा होस्, चाहे जेको रूपमा होस्, तर यदि त्यसरी आएका छन् भने पितृहरूलाई कहिल्यै पनि खाली हात भने कुनै पनि व्यक्तिहरूलाई भने खाली हात कहिल्यै पनि पठाउनु हुँदैन पनि भनेर भनिएको छ। खाली हात पठायो भने घरमा विविध प्रकारका दोषहरू उत्पन्न हुन्छन्, घरमा दरिद्रताको वास हुन्छ पनि भनेर भनिएको छ। त्यसैले औँसीको दिनमा भने कहिल्यै पनि खाली हात कसैले पनि कसैलाई पनि पठाउनु हुँदैन औँसीको दिनमा, नत्र भने अरिष्ट भने विशेष गरेर रहिरहने गर्दछ। र यो दिनमा पितृहरूलाई सम्झन कहिले पनि भुल्नु हुँदैन, पितृहरूको निमित्त दीपहरू बाल्न भुल्नु हुँदैन, पितृहरूलाई जल चढाउन अवश्यमेव भुल्नु हुँदैन। र यस्ता कर्महरू र कुनै पनि व्यक्तिहरूलाई निन्दा गर्नु पनि यो दिनमा राम्रो मानिएको हुँदैन। र सम्भव भएसम्म त कुनै पनि व्यक्तिहरूलाई कहिल्यै पनि निन्दा गर्नु हुँदैन। र यदि सम्भव भएसम्म औँसीको दिनमा आएका कुनै पनि व्यक्तिहरूलाई खाली हात भने कहिल्यै पनि पठाउनु हुँदैन, पितृको आशीर्वाद अवश्यमेव सदैव बन्नको लागि। र त्यसैले पितृ भनेका सबैभन्दा देवताको स्थानभन्दा पनि ठुला रहने गर्दछन्। यसै दिनमा पितृलाई कुललाई सम्झिने, अलगै दीपहरू प्रज्वलित गर्ने, पितृहरूका फोटाको अगाडि जुन एउटा दीप प्रज्वलित गर्ने र मालाहरू फोटाहरू छन् भने फोटाहरूमा मालाहरू लगाइदिने, माल्य अर्पण गर्नाले पनि पितृहरू सदैव सुखी उत्पन्न हुन्छन् अथवा सुखी हुने गर्दछन्। र हाम्रो जीवनहरूमा हरेक क्षेत्रहरू, हरेक बाधाहरू, हरेक सङ्कटहरू, हरेक तनावहरू पनि विशेष गरेर नाश हुँदै जान्छन् भन्ने हाम्रो परापूर्वकालदेखि चलिआएको र हाम्रो वैदिक सनातन धर्ममा र साथसाथै निर्णय सिन्धुदेखि लिएर धर्म सिन्धु र आचार सिन्धुहरूमा पनि यसको वर्णन गर्ने भएको कारणले गर्दा यसलाई यी कर्महरू विशेष गरेर नगर्नुहोला भन्ने तपाईहरूलाई जानकारी गराउँदै आजको यो पावन।